नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2.5 वर्षपछि आफू नै प्रधानमन्त्री बन्ने दावी गरेका छन्। पोलिट ब्युरोको गठनमा दुई अध्यक्षबीच दूरी बढेको चर्चा चलिरहेका बेला प्रचण्डको यस्तो भनाई सार्वजनिक भएको हो। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले 2.5 वर्षपछि आफू नै प्रधानमन्त्री बन्ने गरी सहमति भएको र त्यही अनुरूप इमान्दार बनेर पार्टी एकताको कामलाई टुङ्गोमा पुर्याउन आफू लागि परेको बताए। एकतादेखि अहिलेसम्म कहीँ हाम्रा कमी कमजोरी छन् भने समीक्षा गर्ने र सच्याउनेतर्फ बल गर्नुपर्छ भन्नेतर्फ गइराखेका छौँ। त्यसकारण भोलि 2.5 वर्षमा छान्नुहुन्न प्रधानमन्त्री भन्ने म कल्पना गर्न चाहन्न, अध्यक्ष प्रचण्डले भने। यो विषय जे हामीले समझदारी गरेका छौँ त्यही समझदारी अनुसार जान्छ भन्ने विश्वासका साथ काम गर्ने भन्ने नै छ मेरो। एकता महाधिवेशनबाट अध्यक्ष बनाएर ओली 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ भन्ने प्रश्नमा उनले त्यस्तो नहुने जवाब दिएका छन्। उनले सरकारका काम कारबाहीका बारेमा समेत असन्तुष्टि राखेका छन्। ओली 5 वर्ष प्रधानमन्त्री बन्नका लागि सरकारले राम्रो काम गर्नुपर्ने उनको भनाइ छ। केपीजीले एकता महाधिवेशनमा मलाई अध्यक्ष बनाउँदैमा उहाँ 5 वर्ष प्रधानमन्त्री हुने भन्ने हुँदैन, उनले भने। मुख्य कुरा जनताले चाहे जस्तो सुशासन र विकासलाई पनि गति लियो र एकता अधिवेशनमा सबै कुरा सहमतिमा गयो भने केपीजी 5 वर्ष प्रधानमन्त्री हुन सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पार्टीभित्रको छलफल नयाँ सरकार बनाउने भन्दा पनि पार्टी एकतालाई टुङ्गोमा पुर्याउने गरी भएको बताए। अहिले कुनै पनि छलफल सरकार हटाउने र अर्को सरकार बनाउने विषयमा केन्द्रित भएको नभएको होइन, उनले भने। सरकारलाई के गरी प्रभावकारी बनाउने, पार्टी एकतालाई के गरी छिटोभन्दा छिटो राम्रो तरिकाले टुङ्गाउने आजसम्म भएको छलफल यहाँसम्म सीमित छ, बाँकी सबै हल्ला हुन्, उनले भने। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने लालचमा नरहेको समेत स्पष्ट पारेका छन्। एकताका बेलामा आफू र ओलीबीच भएको सहमति अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता मात्रै राखेको उनको भनाइ छ। उनले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमसँग प्रधानमन्त्री बन्ने विषयमा कुनै सहमति नरहेको स्पष्ट पारे।